ल नमस्कार, अहिले यो आर्म फोर्सेस डेको परेड खेल्ने परेड स्क्वायरमै आएर बसेको छु। यो मेरो पछाडि देख्नुभयो होला, त्यहाँ पुरा इन थ्रिजमा फलिन भएर बसेको छ नम्बर 2 ड्रेस लगाएर। अनि हाम्रो भेटरेनहरू यतापट्टि बिजिडब्लुएसको टिम अनि अरू अरू पार्टीहरू पनि यहाँ जम्मा भएर बसेछ। परेड स्क्वायरमा चाहिँ पछाडिपट्टि अर्को ग्रुप पनि आएको छ। अब यतापट्टि अर्को टिमहरू पनि तयार भएर बसेको छ। अहिले चाहिँ हामी बिजिडब्लुएस टिम चाहिँ परेड स्क्वायरमै मार्चिङको लागि चाहिँ तयार भएर बसेको छ।
के हो?
Left right left relax number हिसाब काना किरी काना
दाइ के के हुन्छ त्यहाँ भन्दै गर्नुहोस् है। त्यहाँ बिचमा त्यो परेड डाइसमा आइस राइट हुन्छ, आइस लेफ्ट हुन्छ। हामी एफयुपीमा जाँदैछौँ। Come on, come on, left, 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 left भन्दा लेफ्ट गर्नु त्यसै। Hold on, hold on. Hold on, hold on. Come on, left, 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 right, left. Hold on.
And with the view now, veterans of the three armed forces. Now we have the Army veterans.
देख्नुभयो नि होइन, सेनोतापमा त्यस्तै हुन्छ। जब गोर्खा हेट लगाएको गोर्खाहरू लेफ्ट राइट लेफ्ट गर्दै आएको देखेपछि तर ताली बज्छ, जो यस्तो मजा आउँछ कि। अस्ति अल्डरसोटमा एउटा दुःखद घटना घट्यो। तपाईँहरूलाई लाग्यो होला सबै गोराहरू उस्तै हो कि भन्ठाने होला, तर त्यस्तो होइन हजुर। हामीलाई मन पराउनेहरू यति धेरै छ कि, यति धेरै छ कि यस्तो परेडहरूले देखाउँछ हामी को हो भन्ने कुरा। त्यो तालीको आवाज सुन्दा हाम्रो छाती गर्वले विशाल भएर फुल्लिएर आयो। त्यो क्षण साँच्चै नै अत्यन्तै विशेष र गौरवमय थियो।
त्यसले हामीलाई महसुस गरायो कि हामीले बगाएको पसिना र रगतको यहाँ कति ठुलो आदर कदर गरेको रहेछ। साथीहरू, यो परेड केवल एउटा मार्च मात्र होइन। यस्ता कार्यक्रमहरू जस्तै Armed Forces Day, Remembrance Sunday हाम्रो लागि एउटा ठुलो अवसर हो। यो अवसर बेलायती जनताको मन जित्ने, इङ्ग्लिसमा चाहिँ हार्ट एन्ड माइन्ड जित्ने भन्छ होइन, त्यो तपाईँहरू सबैलाई थाहा छ। ठुलो अवसर हो। इतिहास साक्षी छ। गोर्खाहरूले 2 शताब्दीभन्दा बढी समयदेखि ब्रिटिस क्राउनमा सेवा गर्दै आएको छ। हामीले युद्धको मैदानमा वीरता देखाएका छौँ, तर यो आधुनिक युगमा युद्धको मैदानमा मात्र होइन, कम्युनिटीमा पनि देखिनु उत्तिकै आवश्यक छ। धेरैले लाग्न सक्छ कि भूतपूर्व गोर्खाहरू केवल आफ्नो अधिकार र पेन्सनका लागि मात्र आन्दोलन र सङ्घर्ष गरिरहेका छन्। पक्कै पनि न्याय र समानताको लागि हाम्रो आवाज बुलन्द हुनुपर्छ। हामी छाड्दैनौँ। अफोर्डेबल सोल्युसनको त्यो पैसा छिटो गोजामा पस्नु पर्यो। बुढाहरू सकिन लागिसक्यो। त्यो कुरा गोजामा नपस्दासम्म हामी कराउँछौँ। हामीले के मागेको हो त्यो नेपाल सरकारलाई पनि थाहा छ, ब्रिटिस सरकारलाई पनि थाहा छ। अब किन ढिलो सुस्ती? हामी बेलायती समाजलाई यो देखाउन चाहन्छौँ कि हामी केवल अधिकार मात्र खोजिरहेका छैनौँ, आन्दोलन मात्र गरिरहेका छैनौँ। हामी यो देशको सुख र दुःखमा समान रूपमा काँधमा काँध मिलाएर हिँडिराखेका छौँ। हामी ब्रिटिस समाजका एक अभिन्न र उत्तिकै महत्त्वपूर्ण हिस्सा हो। जब हामी यस्ता राष्ट्रिय परेडहरूमा आफ्नो मेडलहरू सजाएर गर्वका साथ मार्च गर्छौँ, तब हामीले बेलायती नागरिकहरूलाई हाम्रो साझा इतिहासको सम्झना गराउँछौँ, सम्झना दिलाउँछौँ। हामीले उनीहरूलाई बुझाउँछौँ कि हाम्रा पुर्खाहरूले यो देशको स्वतन्त्रका लागि आफ्नो जीवन बलिदान दिएका थिए। हाम्रा पुर्खाहरूले नलडेको भए अहिले यो संसारको नक्सा नै बेग्लै हुन्थ्यो हजुर। र आज हामी उनीहरूका सन्तान यही समाजको विकास र सुरक्षामा हरेक ठाउँमा ब्रिटिस जनताको साथमा छौँ। यसले बेलायती जनताको मनमा गोर्खाहरू र नेपालप्रति अझ बढी सम्मान र माया पैदा गर्छ। हाम्रो उपस्थिति केवल सैनिक इतिहासमा मात्र सीमित छैन। आज गोर्खा समुदाय बेलायतका विभिन्न क्षेत्रमा अग्रणी भूमिकामा छ। त्यो चाहे सामाजिक सेवा होस्, स्वास्थ्य क्षेत्र होस् वा स्थानीय व्यवसाय र राजनीति, हामी हर क्षण ब्रिटिस नागरिकहरूको साथमा छौँ। परेडमा बजेको त्यो ताली केवल हाम्रो मार्चको लागि मात्र थिएन, त्यो ताली त हाम्रो वीर पुर्खाहरूको वफादारिता, हाम्रो अनुशासन र हाम्रो अमूल्य योगदानको सम्मान हो। हामीले यो गौरवलाई आउने पुस्तासम्म पनि बचाएर राख्नुपर्छ। हाम्रा छोराछोरीहरूले पनि यो साझा इतिहास र गरिमालाई गर्वका साथ अगाडि बढाउनुपर्छ। यो परेड साथै मेलाको सानो झलक यहाँ राखेको छु, हेर्नुहोस्।
Good to see the kind of like younger generations come out and maybe even spark an interest for when, if they choose to join the army.
It's a very special day. I mean, we're stood on a field that paratroopers used to parachute on from the balloon. So I have the most happy memories of being here at the home of the British Army. It's a great opportunity for the nation to pay tribute to those amazing men and women who stepped forward to serve. I'm so proud that we've got these incredible people who are prepared to put themselves in harm's way to keep our nation safe. And today, Armed Forces Day here in Aldershot is a wonderful opportunity to pay tribute and to say thank you.
Now we have the Army veterans.
नयाँ भर्खर नियुक्ति भएको हाम्रो रक्षा सचिव डान जार्भिस साहबले के भनेको छ त्यो पनि सुनौँ।
Secretary of State Aldershot, of course, incredibly well known to you. This is where you joined the British Army. A special day today. Your thoughts, please.
It's a very special day. I mean, we're stood on a field that paratroopers used to parachute on from the balloon. So I have the most happy memories of being here at the home of the British Army. It's a great opportunity for the nation to pay tribute to those amazing men and women who stepped forward to serve. I am so proud that we've got these incredible people who are prepared to put themselves in harm's way to keep our nation safe. And today, Armed Forces Day here in Aldershot is a wonderful opportunity to pay tribute and to say thank you.
And finally, of course, we can't mention or not mention a military man yourself, and now you're Secretary of State for Defence. How proud are you to have taken on that role?
I mean, I am beyond proud. It is inspiring and uplifting to be back in the company of those brilliant men and women who serve. I do feel a weight of responsibility, of course, to do right by them. We've got complex operational deployments right around the world, and I need to make sure that I deliver for them the right resources, the right capabilities. That is a big weight of responsibility. It's one that I take very seriously, but it's also one that I'm determined to be successful in.
अन्तमा म सम्पूर्ण गोर्खा परिवार र नेपाली समुदायलाई यो अनुरोध गर्न चाहन्छु कि हामी जहाँ छौँ, जुन रूपमा छौँ, यस्ता ऐतिहासिक र राष्ट्रिय महत्त्वका कार्यक्रमहरूमा सधैँ अगाडि सरेर सहभागी बनौँ। हाम्रो एकता र उपस्थितिले नै हाम्रो अधिकारको लडाइँलाई अझ बलियो बनाउँछ र ब्रिटिस समाजमा हाम्रो स्थानलाई अझ बढी सुरक्षित र सम्मानित राख्छ। कसैले पनि हामीलाई छिछि दूर दूर गर्दैन। हामी हिजो पनि ब्रिटिस सेनाका साथमा थियौँ, आज पनि ब्रिटिस समाजको साथमा छौँ र भोलि पनि हामी सँगै रहनेछौँ। हामी गोर्खालीहरू हौँ। हामीलाई आफ्नो इतिहास र वर्तमानमा गर्व छ। यो भिडियो तपाईँहरूको साथीभाइहरू सबैलाई सेयर गर्नुहोला, जसले गर्दाखेरि हामीले के गर्दैछौँ, अब हामीले के गर्नुपर्छ, सबैलाई जानकारी हुनेछ। धन्यवाद। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।